किसान श्रेष्ठको घर पुगेर सुदनले भने स्थानीय युवालाई नधम्क्याउनु।
हामी वीर गोर्खालीहरू संसारभरि हामीलाई चिनाएको छ यसरी नै। कोहीसँग नझुकेको शिर हो र अहिले पनि कोहीसँग झुक्दैन हामी। कोही नेपाली डराउँदैन, कोही नेपाली झुक्दैन र यसरी नै शिर ठाडो बनाएर हामी उठ्छौँ। कुनै दिन उनीहरूले हाम्रो शिर निचा गिराउनु खोज्छ भने त्यो दिन उनीहरूले याद राखोस्। गएर जे जे सन्धिहरू गरे, इन्डियामा गऱ्यो, अरू ठाउँहरूमा गऱ्यो, देश बच्यो हामी, महाकाली गरेर बेच्दियो, देश बेच्यो हामी। हामी देश बनाउनु आएको, देश बिगार्न होइन। देश बनाउन लडेको आन्दोलन हो, देश बिगार्न होइन। जुन तरिकाले उहाँहरूले हामीलाई आक्रमण गर्नुभयो, हाम्रो सानो सानो भाइ बहिनीहरूलाई गोली हान्नुभयो, गिदी हामीले हातमा बोकेर हामीले हिँड्यौँ। त्यो रगतको कसम, यो माटोको कसम, अबको देश युवाहरूले नै बनाउँछ।
हामी नेपाल संस्थाका संयोजक सुदन गुरुङ बारा स्थित किसान श्रेष्ठको घर पुगेर स्थानीय युवालाई नधम्क्याउन अनुरोध गरेका छन्। पीडित युवालाई लिएर उनी शनिबार पूर्व मन्त्री श्रेष्ठको घर पुगेका थिए। घरमा श्रेष्ठ भने थिएनन्। आफूले सो घरमा रहेकाहरूलाई नधम्क्याउने सन्देश श्रेष्ठलाई पुर्याइदिन भनेको गुरुङले बताए। श्रेष्ठको घरबाट बाहिरिएपछि सुदनले भने बार बार आएर थर्काउने गर्दो रहेछ, जेन्जीहरूलाई यानत्यान गरेर यसो उसो गर्दो रहेछ, मेन्टल टर्चर दिन गएको रहेछ, त्यसकारण उहाँको घरमा यस्तो काम नगरिदिनु होला भनेर रिएक्ट गरेर उहाँको म्यानेजरहरूलाई पठाएको छु। किसान श्रेष्ठसँग भने भेट नभएको उनले बताए। स्थानीय युवासँग द्वन्द्वको वातावरण नबनोस् भन्नका लागि श्रेष्ठको घर पुगेको सुदनको भनाइ छ। द्वन्द्वको वातावरण नबनोस् भनेर किसान श्रेष्ठको घर जानुको कारणबारे सुदनले भने भाइको सुरक्षाका लागि नै हामी वार्ता गर्न गएका थियौँ। सुदनसँगै रहेका एक युवकले आफू प्रहरीकै सामुन्ने कुटिएको भन्दै आफूले असुरक्षित महसुस गरिरहेको बताएका थिए। प्रहरीमाथि नै आशंका गर्दै उनले भने सुरक्षाको अलिकति पनि महसुस भइराखेको छैन। मलाई पुलिस प्रशासनसँग पनि विश्वास छैन। पुलिस प्रशासनकै अगाडि मलाई 4-5 जनाले पिट्यो। कुटपिटमा कसको संलग्नता छ भनेर उनले खुलाएनन्, तर आफूलाई कुट्नेहरूलाई प्रहरीले नरोकेको उनले गुनासो गरे। जेन्जीको नाममा भएको आतंक रोक्न किसान श्रेष्ठको माग। जेन्जीको अगुवा दावी गरिरहेका सुदन गुरुङ घरमै गएर धम्की दिएपछि कृष्ण कुमार श्रेष्ठ किसानले आतंक रोकी शान्ति सुरक्षाको प्रत्याभूति दिलाउन माग गरिरहेका छन्। जेन्जी आन्दोलनका बेला जलाइएको घर पुनर्निर्माण भइरहेको बेला लुटपाट र गुण्डागर्दीको शैलीमा सुदन पुगेर कामदारलाई धम्क्याएको श्रेष्ठको आरोप छ। उनले लेखेका छन्, म पार्टी कामको सिलसिलामा काठमाडौँ गएको मौका छोपी आज 6 गते मेरो जितपुर सिमारा 4 औरामा रहेको मेरो घरमा करिब बिहान 11 बजे जेन्जीका कथित नेता हुँ भन्दै लुटपाट र गुण्डागर्दी शैलीमा सुदन गुरुङ भन्ने व्यक्ति प्रवेश गरी 24 गते जलाइएको घर पुनर्निर्माण गर्ने मेरा कर्मचारी कामदारलाई धम्क्याउने र किसान श्रेष्ठको घर फेरि जलाउँछु भन्दै तेरो नेतालाई जे पनि हुन सक्छ भनेर धम्की दिएको घटनाको घोर भर्सना गर्दछु। यसरी जेन्जीका नाममा भइरहेको आतंक रोकी शान्ति सुरक्षाको प्रत्याभूति गराइदिन नेपाल सरकार र स्थानीय सरकारलाई अनुरोध समेत गर्दछु भनी उनले भनेका छन्।
हामी वीर गोर्खालीहरू संसारभरि हामीलाई चिनाएको छ यसरी नै। कोहीसँग नझुकेको शिर हो र अहिले पनि कोहीसँग झुक्दैन हामी। कोही नेपाली डराउँदैन, कोही नेपाली झुक्दैन र यसरी नै शिर ठाडो बनाएर हामी उठ्छौँ। कुनै दिन उनीहरूले हाम्रो शिर निचा गिराउनु खोज्छ भने त्यो दिन उनीहरूले याद राखोस्। गएर जे जे सन्धिहरू गरे, इन्डियामा गऱ्यो, अरू ठाउँहरूमा गऱ्यो, देश बच्यो हामी, महाकाली गरेर बेच्दियो, देश बेच्यो हामी। हामी देश बनाउनु आएको, देश बिगार्न होइन। देश बनाउन लडेको आन्दोलन हो, देश बिगार्न होइन। जुन तरिकाले उहाँहरूले हामीलाई आक्रमण गर्नुभयो, हाम्रो सानो सानो भाइ बहिनीहरूलाई गोली हान्नुभयो, गिदी हामीले हातमा बोकेर हामीले हिँड्यौँ। त्यो रगतको कसम, यो माटोको कसम, अबको देश युवाहरूले नै बनाउँछ। यो नयाँ नेपाल हामीले हेर्छौँ, यो नयाँ सोच, नयाँ देश जुन चाहिँ हामीले कल्पना गरेको छौँ नि, बच्चादेखि हामीले देश राम्रो हुन्छ होला भनेर हामी सोचेको थियौँ नि, विदेश जानु पर्दैन भनेर हामी सोचेको थियौँ नि। अबदेखि यो अस्ट्रेलियाको भिजामा हान्नु नपरोस्, अमेरिकाको भिजा हान्नु नपरोस्, नर्सहरूले नि बाहिर जानु नपरोस्, आमा बुवाले आँसु झार्दै एयरपोर्टमा गएर आँसु बगाउँदै आफ्नो छोरालाई छोरीलाई पठाउनु नपरोस्।
आफ्नै देशमा बस्ने हो, आफ्नै देशमा गर्ने हो र आफ्नै देश बनाउने हो हामीले। त्यसको लागि तपाईँ सबैजनालाई thank you so much, धेरै धेरै धन्यवाद छ हजुर आमा बुवादेखि लिएर सम्पूर्ण नेपाली जनता जो जसले यो जेनजी पुस्तालाई साथ दिनुभयो र विश्वास गर्नुभयो, आफ्नो छोरामाथि आफ्नो छोरीमाथि सानो सानो बालबालिकाहरूलाई विश्वास गर्नुभयो। हजुर सम्पूर्ण नेपाली वासीहरू, नेपाली जनताहरू, नेपाली देश विदेशमा राख्नुभएका सबैजनालाई धन्यवाद। सबैजना हामीलाई के के भनिएन, हामीलाई आतङ्ककारी रे, एजेन्ट, हामीलाई के के मात्र भनेन यिनीहरूले, देश बेचुवा, दलाल है, देशकै होइन भनेर भन्नु भ्यायो।